हेलो साथीहरू, आज चाहिँ मैले मेरो बुढाको भ्लग चाहिँ मैले सुरु गरेको। अनि दुईजना चाहिँ यहाँ के गर्दै हुनुहुन्छ हेरौँ ल।
ए, तिमी पनि भ्लगर है?
म पनि भ्लगर त के गरेँ कि
म यहाँ भाइ हेर्दैछु त।
भाइ हेर्दैछु।
छोरा हो, भाइ होइन।
छोरो हो।
यस्तो पूर्वतिर चाहिँ भाइ भन्ने चलन रहेछ छोरालाई, होइन? पश्चिमतिर के भन्छन्? भाइ नभन्नु भन्छन्, बाबु भन्छन्।
हो। अनि कि बाबा, हाम्रो भ्युवर्सहरूले के भन्दै हुनुहुन्थ्यो भने नि, अनि के भन्छ, राई र क्षेत्रीको बिहे कसरी भयो होइन, कसरी भयो, अनि त्यहाँदेखि यसरी इन्टरकास्ट बिहे गरेको राम्रो हुन्न भन्दै हुनुहुन्थ्यो।
हाम्रो बाबु।
अनि कतिपयले चाहिँ लभ स्टोरी पनि सुनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो।
ओ, को त्यस्तो भन्ने मान्छे चाहिँ केमा त्यसो भनेको?
लु तपाईँले भनिदिनु पर्यो। हुनुहुन्छ हामीलाई माया गर्ने साथीहरू हुनुहुन्छ नि। तपाईँ अब यो कास्टको बारे चाहिँ तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यस्तो हो, कस्तो हो भने कास्ट खासमा ठुलो कुरो होइन। खासमा मान्छे चाहिँ जम्मा जम्मी दुईवटा जाति मात्रै हुन्छ, एउटा पुरुष जाति, एउटा महिला जाति, होइन? र पुरुष जातिले महिला जातिलाई बिहा गर्छ, होइन? त्यो मात्रै हुने हो। तर अब हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने अब अलिक जात जातिहरू छुट्याउने, होइन? एउटा जातिले अर्को जातिलाई अलिकति मन नपराउने कल्चर छ। तर त्यो चाहिँ पहिलेको त्यस्तो हो, तर अहिले पछिल्लो समय चाहिँ अलिक यो चाहिँ घट्दै पनि गएको छ। किनभने अहिलेको यङ जेनेरेसनहरूले चाहिँ वास्तविक कुरो चाहिँ बुझ्नु भएको छ। किनभने अब देश विदेशतिर घुम्नुहुन्छ, जानुहुन्छ, होइन? हेर्दाखेरि त्यहाँ बुझ्दाखेरि अब विदेशतिर भनेको प्राय जातलाई कास्टलाई त्यति साह्रो जति पनि डेभलप कन्ट्रीहरू छन् त्यति साह्रो त्यहाँनिर प्रमुख प्राथमिकतामा राख्दैनन्, जसले गर्दाखेरि चाहिँ त्यहाँको समाज एकदम राम्रो छ, होइन? ऊ रोइहाल्छ क्या, त्यही भएर म बताउँदिनँ, यस्तो कुराहरू नबताउनु भनेको रहेछ क्या नि।
हो?
अनि त्यो भएर जात जुन देशहरूमा चाहिँ कास्टहरूलाई त्यति प्राथमिकता दिँदैन, भावनाहरू जुन जोसँग मिल्छ त्योसँग चाहिँ बिहा गर्छन्। किनभने कालो हप्सीले सेतो मान्छेलाई पनि बिहा गरिरहेको हुन्छन्, किनभने त्यो त कास्ट मात्रै होइन, उनीहरूको त त्यो एकदम बनावट पनि मिल्दैन, होइन? अब हामीले चाहिँ हाम्रो नेपालको समाजमा चाहिँ कास्टहरू हेरिरहेको हुन्छौँ, जसले गर्दा हाम्रो समाज कति भाँडिएको खालको छ, होइन? छ नि त, होइन? अब राई लिम्बूहरूले क्षेत्री बाहुनहरूलाई मन नपराउने, क्षेत्री बाहुनहरूले राई लिम्बूलाई मन नपराउने भयो भने त हाम्रो समाज त एक एकजनातिरबाट चाहिँ भाँडिन्छ नि त, होइन? जस्तै एकता त भएन नि त हाम्रो समाजको, त्यो पनि असर गर्छ क्या, जस्तै यस्ता कुराहरूले। अब यो भन्दै गर्दाखेरि मान्छेको अब आफ्नो सोच हुन्छ, होइन? अब पहिलेको पिँढीहरू हाम्रो हजुरबा हजुरआमाहरूको पिँढीको मान्छेहरूलाई चाहिँ अब उहाँहरू त्यस्तै खालको समयमा जन्मिनु भयो, त्यहाँको जुन समाज त्यस्तै खालको थियो, होइन? त्यस्तै खालको समाजमा हुर्केको थियो, अनि संस्कार पनि आफ्नो आफ्नो खालको संस्कार हुन्थ्यो। त्यो भएपछि चाहिँ अब उहाँहरूलाई चाहिँ त्यस्तो लाग्न सक्छ क्या, किनभने उहाँहरूलाई अब हामीले चेन्ज गर्नै सकिँदैन, किनभने उनीहरूको सम्पूर्ण जीवन चाहिँ त्यही खालको कल्चरमा त्यही खालको परिस्थितिमा बित्यो भने अब हामीले आज यस्तो है भन्दाखेरि कतिपयले त बुझ्नुहुन्छ, अलिकति पढे लेखेको जे बुझ्न सक्नेहरूले, कतिले चाहिँ अब यो त हुँदै हुँदैन भन्ने पनि हुन्छ, तर पनि अब अहिले पछिल्लो पिँढीहरूले चाहिँ बुझ्नुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एकदमै गर्नु चाहिँ पर्छ जस्तो लाग्छ, किनभने अब हाम्रो घरमा चाहिँ त्यस्तो छैन। फेरि हाम्रो हजुरबा हजुरआमादेखि नै बुबा मम्मीदेखि नै त्यस्तो खालको कसैले पनि सोच्नुहुन्न र त्यो हामीलाई चाहिँ सजिलै छ, र पनि मलाई चाहिँ सजिलो जस्तो लागेको होला, तर अब धेरै मान्छेहरूलाई त गाह्रो पनि हुन्छ। तर उहाँहरूले चाहिँ के बुझ्नुपर्छ र के बुझाउनुपर्छ भने आफ्नो प्यारेन्ट्सहरूलाई खासमा जात भनेको केही नै होइन। जात भनेको एउटा पहिलेको जुन हाम्रो मानव सभ्यताको बेलामा हामी जुन ठाउँमा चाहिँ त्यो सभ्यता चाहिँ ग्रो भयो त्यसकै आधारमा जात बनिएको हो, होइन? साइन्सले चाहिँ त्यसो भन्छ क्या। जस्तै अब हामी तिमीहरू अब मङ्गोलियन फेसको मान्छे छौ नि, तिमीहरू भनेको मङ्गोलियातिर तिमीहरूको सभ्यता त्यहाँबाट सुरु भएको हो क्या। जस्तो चिसो ठाउँ अथवा त्यहाँको भूगोल जस्तो छ, मान्छेको फेस बनावट कल्चर त्यहीँबाट सुरु हुन्छ क्या। जस्तै अब गर्मी ठाउँ कालो ठाउँ, त्यो कालो जातिहरू गर्मी ठाउँ त्यस्तै खालको उनीहरूको त्यहीँबाट ग्रो भएपछि त्यहाँको सभ्यता त्यस्तो हुन्छ। हाम्रो सभ्यता हाम्रो कुन ठाउँबाट चाहिँ हामी ग्रो भयौँ त्यस्तै खालको चाहिँ हाम्रो चाहिँ फेसको बनावट हाम्रो चाहिँ सभ्यता त्यसरी सुरु हुन्छ, हाम्रो परम्परा होइन। अनि सबैको परम्परा आफ्नो हुन्छ, आफ्नो परम्परा चाहिँ अब भगवान् देउता मान्ने पनि त खासमा त भगवान् त सबैको एउटै हो नि त होइन। मान्ने जुन मान्छेले जुन ठाउँबाट जसरी मान्यो त्यसमा फरक फरक हो क्या। खासमा धर्म पनि एउटै हो जस्तो लाग्छ मलाई चाहिँ, बुझेनौ? त्यही भएर मलाई चाहिँ कुनै धर्म पनि यो फरक धर्म हो, यो चाहिँ हाम्रो धर्म यस्तो भन्ने जस्तो लाग्दैन क्या, किन किन होइन। मलाई चाहिँ धर्म पनि खासमा त्यति धेरै धार्मिक खालको विश्वास पनि लाग्दैन होइन। तर के लाग्छ भने भगवान् छन् तर फरक फरक जातिको फरक फरक भगवान् चाहिँ छैनन् जस्तो लाग्छ क्या। भगवान् सबै मान्छे सम्पूर्ण एउटै खालका भगवान् छन्, तर हामीले फरक फरक तरिकाले चाहिँ मानिरहेका छौँ। त्यही भएर भगवान् मान्नुपर्छ, तर तेरो भगवान् चाहिँ मान्नुपर्छ, मेरो चाहिँ मान्नु हुँदैन, अर्थात् तेरो मेरो मान्नुपर्छ, तेरो मान्दिनँ भन्ने खालको पनि गर्नु हुँदैन क्या होइन। अनि मेरो छोरालाई त मेरो कुरै मन पर्दैन कि क्या हो, हो त्यस्तो हो होइन।
निद्रा आयो उसलाई जस्तो छ।
अनि जातहरूमा पनि हामीले चाहिँ हेरेर गर्ने हो कि
आऊ आऊ भन्दैछ।
जातहरूमा पनि त्यस्तो मान्नु हुँदैन।
त्यसो भन्न चाहनुहुन्छ तपाईँ?
अब खासमा हामीले नेपालमा चाहिँ होइन, नेपालमा चाहिँ झन् हामीले चाहिँ इन्टरकास्ट अन्तर्जातीय विवाह गर्नुपर्छ। किन भन न, किनभने अब जस्तै अब हाम्रो समाजमा चाहिँ एउटा राई लिम्बूले राई लिम्बू नै बिहे गर्ने, मगरले मगर गर्ने, क्षेत्री बाहुनले क्षेत्री बाहुन गर्ने भयो भने के हुन्छ भने मिक्स हुँदैन क्या दुईजनाको। जस्तै अब मैले राईलाई मैले बिहे गरेपछि मैले अब के गरेँ भने राईको कल्चर मैले बुझ्न पाएँ होइन, उसको चाहिँ परम्परा कस्तो रहेछ, संस्कार कस्तो हुँदो रहेछ। अब राईले क्षेत्रीको घरमा गयो भने क्षेत्रीको संस्कार कस्तो हुँदो रहेछ, परम्परा के रहेछ भन्ने कुरा मजाले बुझ्न पाइयो। जसले गर्दाखेरि एकअर्काको कल्चर पनि बुझ्दै जाँदाखेरि हाम्रो समाज चाहिँ एउटा जुन जातीय खाल्टो हुन्छ होइन, त्यसलाई पनि चाहिँ यस्ता खालका इन्टरकास्ट म्यारेजले चाहिँ राम्रो हुन्छ। यसले चाहिँ यस्तो मैनी त कुरो मन पर्दैन कि क्या हो, होइन
तपाईँको कुरो मन परेन जस्तो छ छोरोलाई।
कुरो मन पर्दैन होइन।
अनि हाम्रो के अरे लभ स्टोरी भन्नु भन्दै नि त।
अनि त्यस्तो हुन्छ। अनि सुन अर्को कुरो, अनि इन्टरकास्ट म्यारेज गर भने जस्तै अब
अलिक बिस्तारै कुट्नु है मेरो छोरोलाई।
म राईको ज्वाइँ भएँ होइन, राईको ज्वाइँ भएँ। अब मलाई राईले त मलाई यो क्षेत्री बाहुन भनेर हेला गर्नु मिलेन, किनभने म त ज्वाइँ भइसकेको छु, मलाई त माया गर्नु पर्यो होइन। अब जस्तै अब मेरो छोरी छ, अर्थात् मेरो बहिनी छ अरे, मेरो चेली छ अरे, लिम्बूले लग्यो अरे मानिलिउँ। अब मैले ए लिम्बू भन्नु भएन, किनभने त ऊ त ज्वाइँ हो, मेरो त छोरी लगेको छ, बहिनी लगेको छ। त्यो भएपछि के हुन्छ भने अब आउने पुस्तामा चाहिँ सबै जात जातिहरू समान हुन थाल्छन् क्या, एकअर्कामा उनीहरूको पनि ल्याउने हाम्रो पनि जाने भयो भने एकअर्कामा हुन्छ। अनि जस्तै अब मेरो छोराले कुनै दलित केटी बिहे गर्नुपर्छ क्या होइन पछि, त्यस्तो भयो भने समान हुन्छ क्या। जस्तै अब उनले पनि उसको सबै कुराहरू चाहिँ हामीले एडप्ट हुन थाल्छ क्या। त्यो भएपछि हाम्रो समाज के हुन्छ भने जातीय खाल्टो हुँदैन, जातीय विवाद हुँदैन। त्यो भएपछि केही कुराहरू निर्णय गर्दाखेरि पनि जातीयताको आधारमा निर्णय हुँदैन, सबैजना एकजुट हुन्छ नि त। जे कुरामा पनि एकजुट भएन, एकजुट भयो भने त ठुलो शक्ति हुन्छ नि त होइन, जसले गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। अनि अब लभ स्टोरी भन्ने कुरा चाहिँ, लभ स्टोरी चाहिँ नसुनाउ होला, लभ स्टोरी चाहिँ सुनाउनु मिल्दैन।
लभ स्टोरीको ऊ यहीँ छ पछाडि फोटो होइन, त्यही फोटोबाट सुरु भएको हो नि।
लभ स्टोरी खासै त्यस्तो त्यहाँ सुरु भएको हो। अनि लभ स्टोरी चाहिँ खासै त्यस्तो खतरा लभ स्टोरी पनि छैन। ऊ के भएको छ थाहा छ, राईको भान्जा भएको छ। अब राईको भान्जा भएको छ। अब कति कति क्षेत्री क्षेत्री जस्तो छ, कति राई राई जस्तो छ होइन, मिक्स कट भएछ, ठिम्मर भन्छ क्या, ठिम्मर होइन। गाईबस्तु पनि त्यो ठिम्मर एउटा जस्तै एउटा एक खालको गाईलाई अर्को खालको गोरु लगाएर ठिम्मर जन्मिन्छ नि, त्यस्तो गाईहरूबाट निस्केको सन्तानले धेरै दुध दिन्छ भन्ने हुन्छ क्या। अब हाम्रो भाइ पनि पछि ह्यान्डसम हुन्छ, इन्टेलिजेन्ट हुन्छ, एकदम खतरा हुन्छ।
ह्यान्डसम हुन्छ।
बा हुन्छ कि बा गाँजा खाने हुन्छ कि, गाँजा खाने त हुँदैन होला, बा फटा हुन्छ कि मान्छे सान्छे कुट्ने हुन्छ कि के हुन्छ थाहा छैन।
भन्न सकिन्न होइन।
अनि त्यही हो। अब साथीहरू है, हामीले अब हाम्रो चाहिँ यस्तै छ जिन्दगी चलिराखेको छ, कहाँसम्म चल्ने हो। अब मैले त चलाउन खोजेको, अब राईको छोरीले के गर्छ, राईको छोरी फेरि कडा हुन्छन् भन्ने सुनेको थिएँ यार।
छोरोले हेरेको हेरेकै छ हौ फोन।
तिमीले राईको छोरी कडा हुन्छन् है, रिसा हुन्छन् भनेर चाहिँ धेरै कमेन्टहरू गर्छन् होइन, मैले पनि त्यस्तै सुनेको थिएँ क्या।
तर तिमी चाहिँ कहाँको राई हो यार यस्तो नकरा।
म पास्टरको राई हो।
तिमीले त अनि राईकै उयो गरेर पुस्ताकै राईको पुस्ताकै बेजत भइदिएको त अनि अलिक कडा भइदियो न त।
म अलिक कुल ठाउँको हो क्या बाबा, मलाई नि सिकाउनु न। म अलिक चिसो ठाउँको मान्छे हो क्या।
हाँस्दैछ
मामुलाई देखेर हाँसेको नि, मामुले देखेर नि नि छोरो।
मम्मीले, होइन मम्मीले जिस्कायो भनेर। अब आज हामी घर सफा गर्ने दिन छ होइन, गर्ने हो नि।
ल साथीहरू, यस्तो छ कुरो।
मेरो भनाइ चाहिँ त्यति हो साथीहरू होइन। अब यो चाहिँ कसैलाई जात, समुदाय, धर्मप्रति मैले केही पनि आफ्नो विचार राखेको, जस मेरो व्यक्तिगत विचार हो होइन, जुन मैले चाहिँ मेरो जुन दिमागमा मेरो चेतनाले भ्याएअनुसार चाहिँ मैले गर्ने हो। अब सबैलाई मेरै कुराहरू चाहिँ 100% हुनुपर्छ र यस्तै हुनुपर्छ होइन। सबैको आफ्नो लाइफ हुन्छ, सबैको आफ्नो परिस्थिति हुन्छ, कसैको बाध्यता पनि हुन्छ होइन, बाध्यता पनि हुन्छ। तर भरिसके चाहिँ हामीले जात र धर्ममा चाहिँ कसैले कसैलाई नछुट्टाएकै राम्रो हो, किनभने यसले चाहिँ परिवार परिवारलाई पनि असर गर्छ, देशलाई पनि असर गर्छ, समाजलाई पनि असर गर्छ। निदाउन आँटेको रहेछ नि त, निदाउन आँटेको रहेछ, त्यस्तो भन्न चाहन्छु है।
भन्दै हामी आजको भ्लग यहीँ अन्त्य गर्छौँ।
तिमीले भ्लग बनाउने भनेर लास्टमा सुरुमा भ्लग बनायो, लास्टमा मलाई यत्रो गहन जातको विषयमा तिमीले क्वेसन सोधेर मलाई पत्रकार बनायो,
होइन, क्लियर गर्नु पर्यो नि त होइन साथीहरू, क्लियर गर्नु पर्यो।
मलाई।
अरू पनि सोध्नु छ भने भन्ने, म पत्रकार भएर उहाँलाई सोध्छु।
ठिक छ।
भन्दै अहिलेको लागि बाई बाई।